प्रस्तुत छ लेखक विजय जोशीज्यूले लेख्नु भएको कथा गरीबको माया। म जहिले पनि कक्षाको न अगाडि न पछाडि बीचको बेन्चमा बस्थेँ। दुर्गाले मलाई अगाडिको बेन्चमा बस्न आग्रह गरिन्। हो, दुर्गाले मलाई पछाडिको बेन्चमा नभएर अगाडिको बेन्चमा बस्नका लागि आग्रह गरिन्। तर मैले मानिनँ। मसँग लगाउने राम्रो जुत्ता अनि राम्रो लुगा पनि त थिएन नि। म टुहुरो अर्काको घरमा बसेर पढ्ने मान्छे भनेको बेला पढ्न पनि पाउँदैन थिएँ। जसले पनि जस्तो पनि जति बेला काम गर्नु पर्दथ्यो, गाई बस्तुको भकारो सोर्नु पर्थ्यो, गोठाला जानु पर्थ्यो। अनि मैले कसरी सजिलैसँग पढाइ गर्न सक्थेँ र? सबैजना आफ्नो घर जाने तयारीमा थिए। त्यो दिन पढाइको समय पनि सकियो, भनौँ बिदा बिदा हुने बेला भयो र बिदा पनि भयो। सबैजना आफ्नो घर जाने तयारीमा थिए। म कक्षा कोठाबाट अन्तिममा निस्किएँ। अनि दुर्गाले मलाई बाहिर पर्खिरहेकी रहेछिन्। हो साँच्चै, अनि दुर्गाले मलाई बाहिर पर्खिरहेकी रहेछिन्। उनले किन ढिला गरेको हरि भनेर मलाई सोधिन्। म बोल्नै सकिनँ। उनले फेरि सोधिन्। अनि मैले भने केही होइन, आज अलि सन्चो छैन, मलाई थाहा छ के भएको हो भनेर, हिँड जाउँ। त्यसपछि दुवैजना अगाडि बढ्यौँ। केही समयपछि उनको घर जाने बाटो आयो र उनी आफ्नो आफ्नो बाटो लागिन्। अनि म पनि केही नबोली अँध्यारो अनुहार बनाउँदै त्यो खोलाको बाटो हुँदै घरतिर हिँडेँ। म कहिलेकाहीँ सम्झिन्छु, मेरो पनि आमा बुवा भइदिएको भए आज मैले यस्ता दिनहरू भोग्नु पर्दैन थियो होला। म पनि त अरूले जस्तै राम्रा जुत्ता अनि राम्रा चप्पल र राम्रा लुगाहरू लगाउँथे होला, तर मेरो भाग्य नै यस्तै रहेछ र त आमा बुवालाई मैले पाउन सकिनँ, न त मैले उहाँहरूलाई देखेँ जहाँसम्म मलाई याद छैन। दाजुभाइ दिदीबहिनीलाई देखेँ। यस्तै यस्तै कुराहरूले मन पिरोल्दै थियो। आँखाबाट आँसुका धारा कति बेला टप्प खस्न सुरु भइसकेछन्, पत्तै भएनछ। यो संसारको रीत नै यस्तै थियो। आखिर किन यो मलाई मात्रै दैवले ठगेको होला भन्दै म यस्तै यस्तै सोच्दै मनलाई थाम्न सकिरहेको थिएन। हिँड्दा हिँड्दै बाटोमा एउटा पिपल चौतारी आयो। म त्यही चौतारीलाई आफ्नो जीवनका दुःख सुख बिसाउने चौतारी ठान्दथेँ। हो, हिँड्दा हिँड्दै म स्कुल जाने बाटो अनि स्कुलबाट घर फर्कने त्यही बाटोको बिचमा एउटा चौतारी, त्यही चौतारी आयो। म त्यो चौतारीलाई आफ्नो सुख दुःखका कुराहरू साट्ने साथी चौतारी ठान्दथेँ। मलाई धेरैजनाहरूसँग सङ्गत गर्न पनि त मन लाग्दैन, किनकि उनीहरूले जस्तो मैले न लाउन सक्छु न त पाउन सक्छु। मलाई घरै जान मन लागेको थिएन। घर जाउँ भने पनि कहाँ जाउँ, को छ र मेरो? घर जाउँ भने पनि कहाँ जाउँ, को छ र मेरो? आफ्नो भन्नु तिनै एउटा साहुबा छन्। तिनैले मलाई यो संसार चिनाउन लागेका छन्। हो, घर जान मन नलाग्दा नलाग्दै पनि म घरतिर लागेँ र घरमा पुगेर किताब राखेँ अनि घरबाट बाहिर निस्किएँ। एक्कासी साहुनीको नमिठो वचन प्रहार भयो, त अहिलेसम्म कहाँ गएको, तेरो घर आउने समय यही हो भनेर यस्तै गरी नराम्रो नराम्रो भनेर अनेक थरी गाली गर्नुभयो। अनि मैले स्कुलमा कार्यक्रम थियो भनेर टारेँ र फेरि खेल्ने र घुम्ने रहरलाई मारेर म कोठाभित्र पसेँ। दिनदिनै मन खिन्न हुँदै थियो। स्कुल जान पनि अब त स्कुल जान पनि लाज लाग्थ्यो। मनभरि आँधी चल्थ्यो। भोलिबाट स्कुल नजाने सोच बनाएँ। साँझ पख मिरमिरे उज्यालोलाई छिचोल्दै रातले आफ्नो रफ्तार लियो। अन्धकार रातको चकमन्नतालाई आफ्नो मनसँगै दाँच्दै अनि मनमा अनगिन्ती भावनाहरूसँग लुकामारी गर्दै निदाउन पुगेछु। म त बिदाको दिन दाउरा लिन जङ्गल जान्थेँ। जङ्गलको बीचमा पुगेर एउटा एउटा सुकिएको रुखको हाँगा भाँच्दै दाउरा बनाउन थाले। परबाट दाउरा ल्याउँदै गरेको एक हुल दाउरेलाई देखेँ। किनकि बिदाको दिन धेरै मान्छेहरू म जस्तै अरू विद्यार्थीहरू पनि जङ्गल घुम्न भनेर आफ्ना अभिभावकहरूसँग गएका हुन्थे। त्यो रमणीय जङ्गल, त्यो हुलसँगै दुर्गा र उसकी आमालाई पनि मैले देखेँ। केही समयपछि दुर्गासम्म पनि मेरो भेट भयो। हरि, तिमी यहाँ के गर्न आएको? म बोलिनँ। फेरि उनले सोधिन्, हरि, तिमी यहाँ के गर्न आएको? मैले भने, दाउरा लिन नि। दुर्गाको मिठो बोलीले मन उत्साहित भएको थियो। तिमी एक्लै हो? तिमी जस्तो भाग्यमानी छैन म। आमाको राम्रो हेरचाह गर है। म त एक्लै आउनुपर्छ जङ्गल। तिमी जस्तै तिमीसँग सँगै आउने मेरी आमा मसँग कहाँ छन् र? आमा बुवा भनेको त भगवान हुन्, अनि किन भगवान मेरो साथमा हुनुहुन्थ्यो त? आमा बुवा भनेका त भगवान हुन्, अनि किन तिम्रो आमा बुवा हुनुहुन्न हो? हो, तिम्रो आमा बुवा हुनुहुन्न? दुर्गाले सोधिन्। उनको त्यो कुराले मेरो मन भक्कानिन थाल्यो। मन थाम्नै सकिन। आँखाबाट आँसु झर्यो र मैले रुँदै भने, खै मेरो आमा बुवा त भगवानको प्यारो हुनुभयो रे। हो, मेरो आमा बुवा त भगवानको प्यारो हुनुभयो रे। अनि तिमी कोसँग बस्छौ त? म त अर्काकै घरमा बस्छु नि दुर्गा। आमाले बोलाउनु भयो, ल अब भोलि स्कुलमा भेटौँला है। म घरतिर गएँ। मेरो फेरि उही दिनचर्या सुरु हुन थाल्यो। दुर्गा र मेरो बस्ने ठाउँ खासै टाढा थिएन। उनले पिउने पानीको धारा र मेरो मैले सधैँ गाग्री बोकेर ल्याउनु पर्ने पानीको धारा एउटै थियो। फरक यति थियो कि उनी कहिल्यै पनि पँधेरीमा गाग्री बोकेर पानी लिन आउँदैन थिइन्। हो, फरक यति थियो, उनी कहिल्यै पनि पँधेरीमा गाग्री बोकेर पानी भर्न आएनन्, किनकि उनलाई माया गर्ने त उनीसँग आमा छन्, उनीसँग बाबा छन्। फरक यति हो, उनी पँधेरीमा गाग्री बोकेर पानी लिन कहिल्यै आएनन्। म पँधेरीमा पानी लिन गाग्री बोकेर सधैँ जानु पर्थ्यो। फरक यति हो। घरको सबै काम मैले गर्नु पर्थ्यो। सधैँ झैँ म स्कुल जानलाई तयार भएँ।
आज पनि राम्रो लुगा, राम्रो जुत्ता र राम्रो चप्पल लगाउने रहर नभएको मलाई कहाँ हो र? तर उही पुरानो सिलाएको जुत्ता र घुँडामुनि टालेको पाइन्ट लगाएर आज पनि स्कुल जानुपर्ने भएछ। जस्तो सुकै फाटो भए पनि लगाएर स्कुल गएँ। स्कुलमा सबैजना मेरैतिर हेरेर मुसु मुसु हाँस्दै थिए। दिनचर्या यसरी नै बित्दै गएको थियो मेरो। हाफ टाइम भयो, सबैजना कोठा बाहिर निस्किए। म भने भित्रै पढेर बसिरहेको थिएँ। एक्कासी दुर्गाले एउटा प्लास्टिकको पोको दियो र मैले खोलेर हेरेँ। त्यसभित्र त दुर्गाले दिएको यो प्लास्टिकको पोको भित्र त एक जोर नयाँ चप्पल र नयाँ लुगाहरू थिए। म झसङ्ग भएँ। यो सब किन दुर्गा? तिमी मेरो साथी हौ, त्यसैले तिमीलाई आमाले गाली गर्नुहुन्न। तिमी मेरो साथी हौ, त्यसैले तिमीलाई आमाले गाली गर्नुहुन्न। किन यस्तो गरेको? पर्दैन, फिर्ता लैजाऊ। त्यसो नभन न, तिम्रो बेइज्जत भएको म हेर्न सक्दिनँ। हो, तिमीलाई देखेर अरूले हाँस्दा म कति भित्र भित्रै दुखी हुन्छु, तिमीलाई के थाहा? त्यसैले मैले यो सब तिम्रा लागि ल्याइदिएको हुँ। अब भोलिदेखि यही लगाएर आऊ है। र त तिमीलाई देखेर यी आँखाहरू शिथिल हुनेछन्। यति भन्दै उनी सरासर बाहिर गइन्। मलाई दुर्गा राम्री लाग्यो, तर कसरी भनौँ, उनको त्यो बोली अनि उनले मप्रति देखाएको माया, सद्भाव अनि सत्कार अति नै मन पर्यो। तर उनी कहाँ स्वर्गको तारा, आकाशको जुन, अनि म कहाँ धरतीको धुलो हो। म त धरतीको धुलो, उनी आकाशको जुन
म त धरतीको धुलो, तिमी ठुलो मान्छे बन्नु है।
हो। उनी यति भनेर बाहिर गइन्। अब भोलिदेखि यही लगाए, तर कसरी भनौँ, म त धरतीको धुलो। उनी बाहिर गएपछि म यस्तै यस्तै सोच्दै बसेँ। मैले चाहेर पनि उनलाई कहाँ पाउँछु होला र। साँच्चै यो मनमा हुन त मैले उनलाई सजाइसकेको थिएँ, तर उनी कहाँ आकाशको जुन, म कहाँ धरतीको धुलो। के हाम्रो मिलन सम्भव होला र? म यस्तै यस्तै सोच्दै उनले दिएको प्लास्टिकको झिल्लीलाई काखमा च्यापेर डेस्कमा घोप्टिएँ यसरी धरतीको धुलो सरी घोप्टिएँ यसरी यस्तै यस्तै सोच्दै सायद दुर्गासँग मेरो मिलन त। उनले मलाई प्लास्टिकको झोलामा आफ्नो उपहार छोडेर गइन्। मैले उनलाई कति बेला माया गर्न थालेछु पत्तै भएन। मलाई यति माया गर्ने उनी, मलाई यति सम्मान गर्ने उनी र मलाई यति चाहने उनी, म चाहेर पनि हुन त सायद उनलाई पाउन सक्दिनँ होला।
म कहाँ धरतीको धुलो, उनी कहाँ आकाशको जुन। म यस्तै यस्तै सोच्दै थिएँ। उनले दिएको सामान झोलामा हालेँ अनि पछि स्कुलको छुट्टी भयो। सबै आफ्नो घर गए। दुर्गा भने मलाई हेरी मुसुक्क हाँस्दै थिइन्। भोलि यो लुगाहरू पनि अनि चप्पलहरू, भोलि यो लुगाहरू अनि चप्पल लगाएर आऊ है भन्दै आफ्नो बाटो लागिन्। अनि म पनि हाँस्दै हाँस्दै हुन्छ भन्दै टाउको हल्लाएँ पनि र म पनि आफ्नो बाटो लागेँ। घर पुगेपछि साहुनीले कराउन थाल्नुभयो फेरि, कहाँबाट आइस, कसले दियो, मेरो त इज्जतै फालिस, कसको ल्याएर आइस, फिर्ता गर। यस्तै यस्तै गरी कराउँदै भित्र जानुभयो साहुनी। म साहुनीको डरले चप्पल अनि लुगा आधा बाटोमा लुकाउने योजना बनाएँ। हो, दोस्रो दिन दिनचर्या त्यही। साहुनीको डरले मैले लुगा र चप्पल आधा बाटोमा लुकाएँ अनि स्कुल जाने बेलामा त्यही बाटोबाट आधा बाटोमै लुगा र चप्पल लगाएर गएँ। आज दुर्गाको कारणले गर्दा मेरो लाज बच्यो भन्दै म ढुक्क भएँ। समय अनुसार दुर्गा पनि ठुली हुँदै गइन्, ठुली हुँदै गइन्। अनि दुर्गासँगै समयले मलाई पनि ठुलो बनाएको रहेछ। हो, उनी गाउँको स्कुलमा पढ्दा पढ्दै अब भने सहरको स्कुलमा पढ्ने भइसकेकी रहेछिन्। स्कुले जीवनमा उनले मेरो धेरै ख्याल गर्थिन्। मैले उनलाई मन मनै मन पराउन थालेको थिएँ, तर मसँग उनलाई दिने के नै थियो र? म त मात्र उनलाई मेरो दिन मन मन्दिरमा सजाउन मात्रै सक्थेँ। तर पनि उनको व्यवहार हेर्दा उनी पनि मन पराउँथिन् जस्तो लाग्थ्यो। हामी कक्षा 10 मा पुगिसकेका थियौँ। एसईई परीक्षा पनि दियौँ र सबै पास भएछन्। हामी मायाको भाव के हो बुझ्न थालेका थियौँ। मनमा मायाका मुनाहरू पलाउँदै थिए। हामी दुई एक अर्कालाई मन पराउन थालिसकेका थियौँ, तर भन्न सक्ने क्षमता हामी दुवैमा थिएन। हरेक वर्ष उनीले मलाई लुगा अनि चप्पल दिने गर्थिन्। मलाई थाहा थिएन गरिब भनेर दिएको हो या मायाले उनले त्यो हेर्ने नजर र मिठो बोलीले माया, उनको त्यो मिठो बोलीले माया गर्छिन् जस्तो पनि लाग्थ्यो। तर थाहा छैन उनले मलाई मेरो गरिबीमा मेरो लाज छुपाउनका लागि यी उपहारहरू दिन्थिन् या मलाई दुख्दा उनलाई दुखेर यी उपहारहरू दिन्थिन्। मलाई थाहा थिएन। एक दिन उनले मलाई एक ठाउँमा बोलाइन्। गाउँको खहरे खोला सुसाइरहेको थियो। चहकिलो घाम लागेको, चराचुरुङ्गीहरू चिरबिर आवाज गरिरहेका थिए। परिवनको कोइलीले कुहु कुहु गर्दै बासेको मिठो गीत गाउँदै थियो। हो, धेरै कुरेपछि उनले बोलाएको ठाउँमा मैले धेरै कुरेपछि बल्ल दुर्गा आइन्। कतिखेर आएको तिमी? 1 घन्टा। किन ढिला आएकी? केही पनि होइन, आउँदा आउँदै अबेर भयो। अनि मैले भने, किन बोलाएको मलाई? केही होइन, केही कुरा गर्नु थियो त्यही भएर। के कुरा हो भन न। उनी लजाए जस्तै भइन् र भनिन्, म तिमीलाई माया गर्छु। अनि मैले भने, माया गर्छु नभन न, म एक्लो छु, मलाई सुख दुःखमा साथ दिने को छ र? तिमीलाई म के नै दिन सक्छु र? उनले भनिन्, त्यसो नभन हरि, मलाई कोही चाहिँदैन, मात्र तिम्रो माया भए पुग्छ। तिमी नै त्यस्तो भन्छौ भने हुन्छ, म अरू त केही दिन सक्दिनँ, म तिमीलाई चोखो माया दिन सक्छु। यस्तै यस्तै कुरा गर्दै मैले उनलाई सोधेँ, तिमी सहर कहिले जान्छौ? म भोलि। त्यसैले त आज भेट्न बोलाएको। सहर गयौ भने त मलाई बिर्सिन्छौ होला है। कहाँ बिर्सिन्छु र म तिमीलाई? म त तिम्रै मायासँगै साथमा लगेर जान्छु नि। यस्तै यस्तै कुरा गर्दा गर्दै रात पर्न थालिसकेछ। अनि उनले भनिन्, अब अबेर भइसक्यो, अब म जान्छु है, भोलि बिहानै जानु छ। दुर्गाको हात समाउँदै भने, यतिका वर्ष त मलाई साथ दियो, अब पनि मलाई तिम्रो खाँचो छ दुर्गा। हुन त मैले तिमीलाई भन्न नसकेको मनको कुरा आखिर तिमीले भन्यौ, यो मन उडेर चङ्गा भएको छ। हो, यो मन उडेर चङ्गा भएको छ। अब मलाई तिम्रो खाँचो छ। भन, म त तिमीलाई जीवनभर साथ दिन्छु चोखो मायासँगै। के तिमी पनि दिन्छौ? के कुरा गरेको? अब त म तिम्रो हो नि, किन नदिनु, अवश्य दिन्छु। अङ्गालो हाले वर्षौं छुट्टिएका प्रेम जोडी जस्तै अङ्गालोमा बाँधिँदै अनि एकछिनमा छुट्टिँदै आफ्नो घरतिर लाग्यौँ। एकछिनमा घर पुगेँ र उनले दिएका लुगा हेर्दै अनायासै आँखा शिथिल गर्न खोजेँ, तर पत्तो भएन आँखाबाट। कति बेला कति बेला आँसुका थोपा भुइँमा खस्नै आँटेछन् दुर्गालाई सम्झिएर। उनको त्यो मिठो मुस्कान, गुलाबी ओठको हाँसो मनैभरि अल्झिएको थियो मेरो। अनि मैले सोचे 10 कक्षा पास गरिसकेँ, अब म कमाउँछु भन्दै भारत जाने निर्णय गरेँ र एकछिनपछि साहुबासँग कुरा गरेँ। साहुबाले पनि कमाउँछस् भने जान भने। म तँलाई ऋण हालिदिन्छु, पछि तिर्नु। मैले हुन्छ भने। र अर्को दिन बिहानै म पनि मनभरि दुर्गाको यादलाई सङ्घाल्दै दुर्गा सहर पस्नुभन्दा पहिला दुर्गालाई भेटेर दुर्गा साहुबासँग उहाँकै पैसा ऋण गारेर म त सहर जान लागेको भन्न मन त थियो नि यसरी। तर आज दुर्गा आफ्नो पढाइ पुरा गर्न सहर जाँदैछिन्। उनलाई मैले अल्झाउनु हुँदैन जस्तो लाग्यो र मनभरि दुर्गाको याद लिँदै परदेशको यात्रातिर लागेँ, दुर्गालाई थाहा नै नदिइकन यसरी
आफ्नो ख्याल आफै गर्नु नहुनु बैगुनी।
लागि। गाडी परदेश भारतका लागि अगाडि बढिसकेको थियो। मनभरि दुर्गाको याद। म सोच्दै थिएँ कतै कतै म फर्किएर आउँदा अबेर भइसक्ने त होइन। यस्तो नहोस्।
जस्तो यो गीतले भनिरहेको छ। हे भगवान, यस्तो नहोस्, हाम्रो यो जोडीलाई नछुटाइदिनुहोस् है। समय बदलिए पनि मेरी दुर्गालाई नबदलिदेऊ ल, उसो त मलाई पनि त भगवान नबदलिदेऊ है, नबदलिदेऊ। यही सम्झिँदै म परदेशको यात्रामा हिँडिरहेको छु र गाडी अगाडि बढिरहेको छ। आदरणीय श्रोतावृन्द, कार्यक्रम जीवन चरित्र सुनिरहनु भएको थियो। तपाईलाई आजको कथा कस्तो लाग्यो? अनि डोगडी बाजुरामा बस्नुहुने लेखक विजय जोशीज्यूले लेख्नुभएको गरीबको माया कथालाई आजको जीवन चरित्रमा साभार गरेका थियौँ। श्रोता, लेखक विजय जोशीज्यूले पनि हामीलाई लेखी पठाउनु भएको कथा जस्तै तपाई पनि आफ्नो कथा हामीलाई लेखेर पठाउन चाहनुहुन्छ र उहाँले जस्तै आफ्नो कथालाई संसारैभरि बाँड्न चाहनुहुन्छ भने अवश्य पनि तपाईले लेख्नुभएको कथा, प्रेमपत्र, यात्रा स्मरण तपाईसँग जे छ त्यो हामीलाई लेखी पठाउन सक्नुहुन्छ। जसको लागि तपाईको पत्र आइपुग्ने ठेगाना तपाई हुलाक मार्फत पठाउन चाहनुहुन्छ भने कार्यक्रम जीवन चरित्र, प्रदेश नम्बर 7 को विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज, धनगढी 4, उत्तरबेहडी, कैलाली। अनि तपाई इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने मेल आइडीमा पनि आफ्नो कथालाई मेल गर्न सक्नुहुन्छ, जसको लागि मेरो पर्सनल मेल आइडी rj.chandra93.8@gmail.com। अनि तपाई कामको सिलसिलामा धनगढीतर्फ आउनुभएको छ भने पनि उत्तरबेहडी अवस्थित दिनेश एफएमको कार्यालयमै आएर पनि आफ्नो कथालाई छोड्न सक्नुहुन्छ भन्दै आजलाई भने कार्यक्रम जीवन चरित्रबाट विदाईका हातहरू हल्लाउँछु। यतिन्जेलसम्म धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्ज सुनि बसिरहनुभएका तपाई सम्पूर्ण श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवाद र लम्की कैलालीबाट प्रसारित रेडियो जनता एफएम 89.1 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाई सम्पूर्ण श्रोतावृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजका लेखक विजय जोशीज्यूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै तपाईकै मनको साथी म चन्द्र थापा दोस्रो शनिबार यही समयमा यही स्टुडियोबाट यसरी नै तपाईले लेखी पठाउनु भएको तपाईको वास्तविक जीवनको कथा अनि तपाईकै काल्पनिक जीवनको कथा, कथा जस्तै लाग्ने एउटा जीवन अनि जीवन जस्तै लाग्ने एउटा कथा लिएर आउने बाचासहित आजलाई भने कार्यक्रम जीवन चरित्रको यो श्रृङ्खलाबाट विदाईका हातहरू हल्लाउँछु। तपाईको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।